नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्या काण्ड सर्ग 106। फेरि पनि भरत रामलाई अयोध्यामा गएर राज्य गर्ने आग्रह गर्दछन्। मन्दाकिनीको तीरमा यस प्रकारसँग मतलबले पूर्ण भएको वचन भनेर रामचन्द्र चुप लागेपछि धार्मिक भरत प्रजाका प्रिय र धर्मात्मा रामलाई यस किसिमको युक्तियुक्त कुरा भन्न लागे। हे शत्रुलाई ताप पार्ने रामचन्द्र, यस पृथ्वीमा तपाई समानको अर्को को छ? तपाईलाई न कुनै दुःखले पीडा दिन सक्दछ, न कुनै हर्षले प्रफुल्लित गराउन सक्दछ। सबै बुढापाकाहरू तपाईलाई मान्दछन्। तैपनि धर्मको कुरामा केही सन्देह हुन गयो भने तपाई उनीहरूसित सोध्नुहुन्छ। तपाईको लेखामा जस्तो मृत्यु छ उस्तै जीवन छ। कुनै पदार्थ भए पनि केही छैन, नभए पनि केही छैन। जुन मानिसको यस्तो बुद्धि छ त्यसलाई कताबाट सन्ताप पर्न सक्दछ? जो मानिस तपाई झैँ परापराज्ञ अर्थात् यस लोक परलोक दुवैको वृत्तान्त जान्दछन्, तिनै मात्र यस्तो विषम अवस्थामा पर्दाखेरि पनि शोक गर्दैनन्। रघुनाथ, तपाई देवता समान पराक्रमी, महात्मा, सत्य प्रतिज्ञ, सबै कुरा जान्ने, सर्वदर्शी र बुद्धिमान हुनुहुन्छ। यस्ता गुणले युक्त हुनुभएको र जन्म मृत्युको रहस्य जान्ने तपाईलाई कुनै प्रकारको दुःख पनि असह्य हुन सक्दैन। तर म परदेशमा छँदाखेरि मेरी यी नीच माताले मेरो निम्तिमा जो पाप गरिन् त्यो मलाई अनिष्ट छ, अर्थात् मेरो इच्छा अनुसारको छैन। अर्थात् तपाई ममाथि प्रसन्न भई जानुहोस्। म धर्मको बन्धनले बाँधिएको छु। त्यसैले त यस्तो पाप गर्ने अतएव दण्ड पाउन योग्यकी आमालाई कठोर दण्ड दिएर मरिन। श्रेष्ठ कुलमा र पुण्य कर्म गर्ने दशरथबाट जन्मेका धर्म अधर्म जान्ने मैले कसरी यस्तो निन्दित काम गर्नमा लाग्ने? म यस सभामा महाराजको समेत निन्दा गर्न सक्दिनँ, किनकि उहाँ हाम्रा गुरु, यज्ञ गर्ने राजा, वृद्धावस्थामा प्राप्त भई परलोक जानुभएकोले देवता तुल्य हुनुभएको छ। मैले निन्दा त गरेको होइन, तर हे धर्मज्ञ राम, धर्म जान्ने कुन चाहिँ मानिसले स्वास्नीलाई प्रसन्न गराउनको निम्त धर्म र अर्थले हीन भएको यस प्रकारको पाप कर्म गर्न सक्ला? अन्तकालमा मानिसको बुद्धि नष्ट हुन्छ भन्ने यो उखान प्राचीन कालदेखि चलिआएको हो। यस प्रकारको काम गरेर राजाले सो उखानलाई प्रत्यक्ष गरेर देखाइदिए। राजाले यो काम कैकेयीको डरले, चित्तको चञ्चलपनले, अज्ञानले अथवा साहसले जेले गरेको भए तापनि तपाईले यस दुष्कर्मको संशोधन गर्न उचित छ। जुन छोराले पिताको दोषलाई निवारण गर्दछ, छोरो भनेको त्यही हो। यसको विपरीत काम गर्ने छोरो सुपुत्र कहिन सक्दैन। पिताको उत्तम पुत्र बन्नुहोस् र उहाँले गरेको पाप कर्मको समर्थन गर्नपट्टि नलाग्नुहोस्। पिताले धर्मको उल्लङ्घन गरेर जो यो काम गर्नुभएको छ, लोकमा पण्डितहरू त्यसको निन्दा गर्नेछन्। कैकेयीको, मेरो बाबाको, इष्टमित्रको, कुल कुटुम्बीको, समग्र प्रजाको, यी सबैको रक्षा तपाईले गर्न सक्नुहुन्छ। कहाँ क्षत्रिय धर्म, कहाँ यो कठोर वनवास, कहाँ प्रजापालन, कहाँको यो जटाधारण। यस प्रकारका परस्पर विरोधी काममा तपाईले निवृत्त हुनु मुनासिब छैन। हे महाप्रज्ञ, आफ्नो अभिषेक गराउनु क्षत्रियको पहिला धर्म हो, जसले गर्दा कि ऊ आफ्ना प्रजाको पालन गर्न पाओस्। कुन क्षेत्रीय यस प्रकारको प्रत्यक्ष धर्मलाई छाडी यस्तो अनिश्चित धर्मको, वानप्रस्थ धर्मको पालन गर्ला, जुन धर्म कि संशयले युक्त भएको सुखरहित वृद्धावस्थामा नै गरिने योग्य छ। शरीरलाई कष्ट दिने धर्म गर्ने नै तपाईको इच्छा छ भने धर्मानुसार ब्राह्मण आदि चारै वर्णको पालन गर्नमा जो क्लेश हुन्छ त्यसलाई स्वीकार गर्नुहोस्।
हे धर्मज्ञ, धर्म जान्नेहरू चारै आश्रममा गृहाश्रमलाई नै श्रेष्ठ मान्दछन्। फेरि तपाईले यसलाई किन छाड्न चाहेको? विद्यामा, जन्ममा र स्थानमा पनि म तपाईको सामुन्ने बालक छु। तपाई छँदा छँदै मैले कसरी पृथ्वीको पालन गर्ने? एक त म बुद्धिहीन, गुणरहित, दोस्रो तपाईभन्दा कान्छो बालकै छु। तपाई बिना म बाँच्न समेत त सक्दिनँ भने राज्य गर्ने कुरा त कता कता छ कता। तसर्थ हे धर्मज्ञ, आफ्ना बन्धुवर्गलाई साथमा लिई पिताको यो शत्रुहीन र श्रेष्ठ सम्पूर्ण राज्यको धर्मपूर्वक पालन गर्नुहोस्। मन्त्र जान्ने वशिष्ठ आदि सबै ऋत्विक तथा समस्त प्रजाले यही नै तपाईको अभिषेक गरून्। हामीहरूद्वारा अभिषिक्त भएपछि जसरी देवराज इन्द्रले आफ्ना शत्रुलाई जिती देवताहरूको साथमा स्वर्गमा प्रवेश गरेथे, त्यसै गरी तपाई पनि हामीहरूको साथमा शत्रुगणलाई जित्दै झटपट प्रजाको पालन गर्नमा अयोध्या प्रवेश गर्नुहोस्। देवता, ऋषि, पितृ यी तिनैको ऋणबाट मुक्त हुँदै दुष्टको संहार गर्दै मित्रहरूको इच्छा पूर्ण गर्दै तपाई अयोध्यामा मलाई शिक्षा दिँदै गर्नुहोला। आज तपाईको अभिषेकले इष्टमित्रहरू प्रसन्न हुन् र दुःख दिने इच्छा गर्ने दुष्टहरू डराएर दशै दिशातिर भागुन्। हे पुरुषश्रेष्ठ, मेरो र मेरी आमाको यो लोकनिन्दा मेटिदिनुहोस् र पूज्य पिताजीको पनि पापदेखि रक्षा गर्नुहोस्। टाउको निहुर्याएर म तपाईसँग प्रार्थना गर्दछु कि विष्णु भगवानले प्राणीहरू उप कृपा गरे झैँ तपाई पनि म माथि र समस्त बन्धुवर्गमाथि गर्नुहोस्। यदि तपाई मेरो कुरा मान्नुहुन्न र यताबाट अर्कै वनमा जानुहुन्छ भने म पनि तपाईसँग नगई छाड्दिन। व्याकुल भएका भरतले यस प्रकारसँग टाउको निहुर्याएर प्रार्थना गर्दै रामचन्द्रलाई प्रसन्न गराउन खोजे। तर यति गर्दा पनि पिताको आज्ञा पालन गर्नमा दृढ संकल्प रहेका सत्यवान रामले फर्किने इच्छा गरेनन्। यस समयमा यहाँ जति मानिस थिए ती दुखित थिए, तर रामको यो अद्भुत धैर्य देख्दा तिनीहरूलाई हर्ष भयो। राम अयोध्या जान्नन् भन्ने कुराले दुखित भए, तर आफ्नो प्रतिज्ञामा अटल रहेको देख्दा यिनलाई हर्ष भयो। ऋत्विक, नगरवासी, मन्त्री, प्रजाका अगुवा तथा बेहोस हुन लागेका र रोइरहेका आमाहरूले यस प्रकारसँग बोलिरहेका भरतको प्रशंसा गरे र रामचन्द्रलाई प्रणाम तथा आशीर्वाद दिएर सँगै अयोध्या फर्किने आग्रह गरे।